नक्कली शरणार्थी प्रकरणमा बाहिरियो अडियो, आर्जु र मन्जुले 8 करोड 50 लाख लिएको दावी। मैले केही बिराएको छैन, म डराउँदिन, आर्जु राणाको भनाई। उच्च अदालतको फैसला, टुकुचा खोला हो तर खोलामाथि व्यक्तिगत सम्पत्ति छ। काठमाडौँ महानगरले आजदेखि तार व्यवस्थापन गर्दै काङ्ग्रेसभित्र र बाहिर हलचल ल्याउने गगनको यस्तो भनाई। नागरिकता विधेयकमा राष्ट्रपतिले थाले परामर्श। 11 महिनामा दोस्रो पटक बलात्कृत भइन् 11 वर्षीय बालिका, लोकसेवा तयारी गर्ने युवकले गरेका थिए बलात्कार। सुन, हिरा तथा विभिन्न पत्थर सहित वीरगञ्जबाट एक भारतीय पक्राउ। इटहरी स्थित राधाकृष्ण पेट्रोल पम्पमा आग लागि एक मोटरसाइकल जलेर नष्ट। प्रधानमन्त्रीलाई राजेन्द्र लिङ्गदेनको चुनौती, लडाकु शिविरको फाइल खोलेर चोखो प्रमाणित गरेर देखाउनुहोस्। समीक्षा अधिकारी भन्छन्, म गलत थिइनँ, माया लागेर बयान फेरेको हो। विदेश जाने लोभमा करोडौं फस्यो, 101 जना ठगिएको फेला, 1 जना पक्राउ। लखनऊलाई हराएपछि गुजरात आइपिएलको प्ले अफ नजिक। नेपाली नागरिकता लिएको आरोपमा 10 भारतीय नागरिक पक्राउ। 10-10वटा दल भएर पनि सरकारलाई पूर्णता दिन नसकेको केपी शर्मा ओलीको भनाई। विद्युत प्राधिकरणले काटिदियो प्रादेशिक अस्पताल जनकपुरको बिजुली। टेलिफोन इन्टरनेटका तारमा क्षति नपुर्याउन दूरसञ्चार प्राधिकरणको अनुरोध। काठमाडौँमा ट्याक्सी व्यवसायी आन्दोलित, व्यवसायी आफैले राखे सडकमा पार्किङ बोर्ड। सन्दीप लामिछाने विरुद्धको मुद्दा स्थगितको सूचीमा। टुकुचामा चालेका कुनै पनि कदम खेर नगएको बालेन शाहको भनाई। पत्रकारिता क्षेत्रमा समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको सञ्चार मन्त्री शर्माको दावी। सिमरिकका सबै हेलिकप्टर उडानमा रोक। भारतको मणिपुर राज्यमा जारी जातीय हिंसामा 52 जनाभन्दा बढीको मृत्यु। रामेछापबाट काठमाडौँ आउँदै गरेको बस दुर्घटना। सीके राउत भन्छन्, अहिले सरकारलाई समर्थन छ, थप निर्णय पछि गर्छौं। अमिर खान काठमाडौँमा विपश्यनामा ध्यान गर्ने र बालुवामाथि वैभव खडा गर्दै कतार। नमस्कार अनि तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु अनलाइन समाचारमा। आज मिति 2080 साल बैशाख 25 गते सोमबार, मे महिनाको 8 तारिक 2023। आज विश्व रेड क्रस दिवस। सदाझैँ आज पनि हामी देश तथा विदेशमा भइरहेका महत्त्वपूर्ण विषयवस्तुलाई लिएर आइसकेका छौँ। तपाई हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै भिडियोको अन्तिमसम्म हेरिसकेपछि भिडियो के कस्तो लाग्यो, प्रसङ्ग के कस्तो लाग्यो, एउटा सानो लाइक र कमेन्ट गर्न पनि नबिर्सिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। हामी पलपलका अपडेट लिएर हरेक दिन आउने गर्छौँ, त्यसैले हाम्रो च्यानलमा रहिरहनको लागि च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। आउनुहोस् अब लागौँ समाचार विस्तारमा। नक्कली भुटानी शरणार्थी प्रकरणमा काङ्ग्रेस सांसद आर्जु राणा देउवा र मन्जु खाँड समेत तानिने देखिएको छ। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी राणा र गृहमन्त्री बालकृष्ण खाँडकी श्रीमती मन्जुले 2.5 करोड र 6 करोड रकम लिएको दावी गरिएको अडियो सार्वजनिक भएको छ। उनीहरूले नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै पैसा उठाउने गिरोहसँग 8.5 करोड लिएको दावी सहितको अडियो सार्वजनिक भएको हो। अडियोमा सरुवाबारे असन्तुष्ट एक व्यक्तिसँग भएको कुराकानी सुनिन्छ। अडियोमा कुरा गर्ने दुवै व्यक्तिको पहिचान नभए पनि प्रसङ्ग नक्कली भुटानी शरणार्थीको भएको प्रष्ट बुझिन्छ। अनावश्यक रूपमा सरुवा गरेर पैसा लिन खोजेको, दुहुनो गाई बनाएको भन्दै एक व्यक्तिले भनेका छन्। आर्जु राणालाई 2.5 करोड, गृहमन्त्री बालकृष्ण खाँडका लागि मन्जु खाँडलाई हनुमान थानको घरमा 6 करोड बुझाएकै हो, प्रमाण छ नि मसँग। अडियोमा दावी गरिए अनुसारै काठमाडौँको हनुमान थानमा खाँडको घर छ। बालकृष्ण मैजु बहालमा डेरामा समेत बस्ने गरेका छन्। अडियो टिकटकबाट सार्वजनिक भएको हो। यो प्रकरणमा आफ्नो नाम तानिएपछि शनिबार बालकृष्ण खाँडले प्रेस विज्ञप्ति निकाल्दै खण्डन गरेका थिए। यही प्रकरणमा पूर्व गृहमन्त्री रामबहादुर थापा, बादलको छोरा प्रतीक अनि पूर्व मन्त्री तथा एमाले सचिव टोपबहादुर रायमाझी फरार छन्। अन्य 8 जना हिरासतमा छन्। हिरासतमा रहेकोमा खाँडको पालामा गृह सचिव रहेका पाण्डे समेत छन्। नेपाली काङ्ग्रेसकी सांसद आर्जु राणाले संसदमै आफ्नो नाम जोडिएर विभिन्न प्रश्नहरू उठेकोमा आपत्ति जनाउँदै आफूले कुनै गल्ती नगरेको बताएकी छन्। उनले आफूले केही नबिराएको पनि दावी गरेकी छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा सांसद राणाले तथ्यमा आधारित भएर कुरा गर्नुपर्ने भन्दै आफूसहित सबै सांसदहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न माग गरेकी छन्। साथै कसको कति सम्पत्ति बढ्यो कति घट्यो छानबिन गर्न पनि माग गरेकी छन्। भ्रष्टाचारको कुरामा हामी साँच्चीकै कति सिरियस छौँ भन्ने मेरो प्रश्न छ।
यहाँ म नभएको दिनमा मलाई इङ्कित गरेर अनेकौं प्रश्नहरू उठाइएका छन्। एउटा नारीले आफ्नो हैसियतमा राजनीति गरेको यो देशमा सही हुँदैन। अझै पनि नारीले पुरुषले भएको ठाउँमा मात्रै बस्नुपर्ने, उनीहरूले भनेको मात्रै बोल्नुपर्ने, अलिकति पब्लिक लाइफमा आयो भने पुरुषहरूलाई असह्य हुने परिस्थिति बनेको छ, उनले अघि भनिन्। यस्तो नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा समेत छ। हामीले संविधान मार्फत यो कुराको विरुद्धमा लेखेका छौँ, त्यसकारण मैले केही बिराएको छैन र म डराउँदिन पनि। उनले तथ्यभन्दा बाहिर गएर जथाभावी नबोल्न र भाषण नगर्न आग्रह गरेकी छन्। हामीले पटक पटक सम्पत्ति विवरण बुझाउँछौँ। मेरो श्रीमान 5-6 पटक प्रधानमन्त्री हुनुभयो। मेरो लगायत मेरो श्रीमानको सम्पत्ति विवरण सरकारसँग सुरक्षित छ। म अनुरोध गर्न चाहन्छु, हामी जतिजना सांसद छौँ सबैको सम्पत्ति विवरण वेबसाइटमा राखियोस्, सार्वजनिक गरियोस्, उनले भनिन्। हामी कहिले कुन अवस्थामा थियौँ, कसको कति सम्पत्ति थियो, कसको बढ्यो, कसको घट्यो, के स्रोत हो, सबैको सम्पत्तिको छानबिन होस्, उनको भनाइ छ। उच्च अदालत पाटनले काठमाडौँको कमलादी र हात्तीसार क्षेत्रमा भूमिगत गरिएको टुकुचा खोला नै भएको फैसला गरेको छ। तर खोलामाथि रहेको जग्गा घर भने व्यक्तिगत सम्पत्ति भएकाले राज्यले हस्तक्षेप गर्न नपाउने बताएको छ। काठमाडौँ महानगरपालिकाले 30 भदौ 2079 मा टुकुचा खोला उत्खनन गर्न थालेपछि काठमाडौँ महानगरपालिका 1 का विश्वप्रकाश साखले निजी सम्पत्तिमा हस्तक्षेप भइरहेको भन्दै रोक्न निषेधाज्ञाको आदेश माग गर्दै उच्च अदालतमा निवेदन दिएका थिए। उक्त निवेदनमाथि न्यायाधीश महेश शर्मा पौडेल र राज्यलक्ष्मी बाज्राचार्यको संयुक्त इजलासले 2079 माघ 18 गते सुनाएको फैसलाको पूर्ण पाठ हालै सार्वजनिक भएको छ। फैसलामा टुकुचा इच्छुमती खोल्सा वा ढल नभई बागमतीको सहायक नदी भएको उल्लेख गर्दै यसको प्राकृतिक क्षेत्र रहने उल्लेख गरिएको छ। टुकुचा खोला र बागमतीको सहायक नदी रहेको र यति लामो बहाव रहेको अवस्थामा यस खोलालाई खोल्सा वा ढल हो भनी विद्वान कानुन व्यवसायीहरूले लिएको जिकिर मानसिक देखिँदैन, फैसलामा भनिएको छ। यो विवादमा खोलाको अधिकारको विषय पनि समावेश भएको अदालतले ठहर गरेको छ। महानगरपालिकाले आज सोमबारदेखि महानगरभित्रको तार व्यवस्थापन गर्ने भएको छ। आइतबार बसेको बैठकले उक्त निर्णय गरेको महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले जानकारी दिए। उनका अनुसार पहिलो चरणमा माइतीघर मण्डलादेखि बानेश्वर हुँदै एयरपोर्टसम्म र न्यू रोडदेखि बसन्तपुर हुँदै असन क्षेत्रको तार व्यवस्थापन गर्ने निर्णय गरिएको हो। आज बिहान माइतीघर मण्डला र न्यू रोड गेटबाट व्यवस्थापनको काम थालिनेछ, उनले भने। तार व्यवस्थापन गर्दा नेपाल विद्युत प्राधिकरण, दूरसञ्चार प्राधिकरण, नेपाल टेलिकम, काठमाडौँ उपत्यका प्रहरी कार्यालय, महानगर प्रहरी बल र इन्टरनेट सेवा प्रदायक संस्थाका प्रतिनिधि रहने महानगरले बताएको छ। बैठकमा नेपाल दूरसञ्चार प्राधिकरण र काठमाडौँ उपत्यका विकास प्राधिकरणका इन्जिनियरहरू, काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रहरी उपरीक्षक Krishna Dhital, the Internet Service Providers Association of नेपालका कोषाध्यक्ष पुष्कर कडाल, प्रमुख प्रशासकीय अधिकृत सुवेश खड्का सहित महानगरका अधिकारीहरूको सहभागी थियो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले मन्त्री छनौटमा आपत्ति जनाएका छन्। कांग्रेसबाट 9 जना मन्त्री बन्दा आफूलाई उपेक्षा गरिएपछि महामन्त्री थापाले असन्तुष्टि जनाएका हुन्। उनले धेरै पटक प्रतिरोध गर्न खोजेको तर पार्टीको जिम्मेवारीमा रहेको सम्झिएर मौन रहेको, पार्टीभित्रै मत र अडान राखेको तर अहिले अति भएको बताएका छन्। आइतबार फेसबुकमा उनले लेखेका छन्, कहिले प्रक्रिया चित्त बुझेन, कहिले पद्धति, कति निर्णयहरू मन परेनन्, कति आफूले राखेका विषयले प्रवेश नै पाएनन्। धेरै पटक लाग्यो प्रतिरोध गरौँ, तर हरेक पटक सोचे म जिम्मेवारी लिएर बसेको छु, एउटा सीमा छ। त्यसैले कहिले मौन रहे त कहिले भित्रै आफ्ना मत र अडान राखे, लडे, साथीहरूलाई सम्झाए, तर अब त अति भयो। कांग्रेस सभापति शेरबहादुर देउवा निकट 6 जना मन्त्री बन्दा नेता शेखर कोइराला पक्षका 3 जना मन्त्री बने। महामन्त्री थापाले सहमहामन्त्री बद्री पाण्डे र जीवन परिवारलाई मन्त्री बनाउन चाहेका थिए, तर कांग्रेसका 9 जना मन्त्री सरकार पुग्दा महामन्त्री गगन थापा पनि पावर एक्सर्साइज भन्दा बाहिर रहे। पुस 10 मा बनेको एमाले नेतृत्वको गठबन्धनबाट भत्काएर कांग्रेसलाई सत्तामा कमब्याक गराउन निर्णायक भूमिका खेलेका थापा मन्त्री छनौटमा प्रभावहीन बने। मन्त्री छनौटमा सभापति देउवा र नेता शेखर कोइरालाको दोहोरो उपेक्षा भोग्नु परेको उनको गुनासो छ। चैत 17 मा कांग्रेस उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा कांग्रेस सरकारमा सहभागी भयो। खड्का उपप्रधान तथा रक्षा, प्रकाश शरण महत अर्थ, रमेश रिजाल उद्योग र सीता गुरुङ सहरी विकास मन्त्री नियुक्त भए। वैशाख 3 मा एनपी साउद परराष्ट्र मन्त्री भए भने वैशाख 20 मा उपसभापति धनराज गुरुङ कानून, मोहन बस्नेत स्वास्थ्य र डिकबहादुर लिम्बू खेलकुद मन्त्री बने। आइतबार कांग्रेसका सुरेन्द्र आचार्य महिला तथा बालबालिका मन्त्रीको जिम्मेवारी सहित सरकारमा सामेल भएका छन्। विभिन्न चरणमा गरी देउवाले प्रचण्ड नेतृत्वको सरकारमा आफू निकट 6 जना र नेता शेखर कोइराला निकट 3 जनालाई मन्त्री बनाए। उपसभापति खड्का, नेता महत, साउद, रिजाल, बस्नेत र गुरुङ देउवा पक्षीय हुन् भने अर्का उपसभापति गुरुङ, जिल्ला सभापति लिम्बू र नेता आचार्य कोइराला निकट मानिन्छन्। आचार्य रामचन्द्र पौडेलका नातेदार पनि हुन्। आचार्यलाई मन्त्री बनाउनुको पछाडि राष्ट्रपति पौडेलको भूमिका रहेको काङ्ग्रेस वृत्तमा चर्चा छ। करिब 7.5 महिनादेखि शीतल निवासमा अल्पत्र नागरिकता विधेयकमाथि राष्ट्रपति रामचन्द्र पौडेलले कानुनी परामर्श थालेका छन्। आफ्नो सन्देशसहित एकपटक फर्काएको विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभाले हुबहु पारित गरेर पुनः पेश गरेपछि निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीले विधेयक प्रमाणीकरण नगरी छाडेकी थिइन्। त्यही विधेयक अघि बढाउने बारे राष्ट्रपति पौडेलले छलफल गरेका हुन्। आइतबार राष्ट्रपतिज्यूले महान्यायाधिवक्तासँग यसबारेमा परामर्श लिनुभयो। राष्ट्रपतिमा प्रेस सल्लाहकार किरण पोखरेलले भने, मुलुकमा रहेका केही जल्दाबल्दा विषयको संवैधानिक अवस्थाबारे परामर्श भयो। गत असोजदेखि अल्पत्र परेको विधेयक अब आएर प्रमाणीकरण गर्न सम्भव हुन्छ कि हुँदैन, यदि सम्भव हुँदैन भने यो विषयलाई कसरी टुङ्ग्याउन सकिन्छ भन्नेमा राष्ट्रपति पौडेलले त्यसको कानुनी पाटोबारे छलफल थालेका हुन्। एक एक पटक सन्देशसहित सदनमा फर्काएको विधेयक परिमार्जन भएर वा हुबहु फेरि राष्ट्रपति कार्यालय पुगेमा त्यसलाई रोक्न सकिने संवैधानिक व्यवस्था छैन। अर्को दोस्रो पटक पेश भएको विधेयक 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्छ भन्ने संवैधानिक प्रावधान रहेकोमा समय सीमा कटेपछि प्रमाणीकरण गर्न बाधा भएको अर्थमा बुझ्न नहुने समेत उनीहरूले सल्लाह दिएका थिए। जाजरकोट बस्दै आएकी 11 वर्षीय बालिका 2077 भदौमा वीरेन्द्रनगर 12मा दिदीसँगै बसेर पढ्ने उद्देश्यले सुर्खेत झरिन्। एक सामुदायिक विद्यालयमा कक्षा 3 मा भर्ना भएर अध्ययन थालिन्। 2078 भदौ 4 गते वीरेन्द्रनगर बसेर लोकसेवाको तयारी गरिरहेका हुम्लाका 23 वर्षीय प्रकाश जैसीले सडक छेउको झाडीमा लगेर उनलाई बलात्कार गरे। साँझ 7 बजे साइली दिदीको कोठाबाट ठुली दिदीको कोठामा जाँदै गर्दा बाटोमै उनी बलात्कृत भइन्। त्यतिबेला उनी मात्र 10 वर्षकी थिइन्। बलात्कार गर्दा चिच्याएपछि नजिकैका एक युवाले देखेर प्रहरीलाई खबर गरेपछि उनी रङ्गेहात पक्राउ परे। ती युवासँगै साथमा रहेका 26 वर्षीय रामकृष्ण जैसीलाई पनि मतियार भएको भन्दै अदालतले 3 लाख धरौटीमा 3 महिनापछि छोड्यो। प्रकाशले भने अहिले कारागारमा सजाय भोगिरहेका छन्। 2079 साउन 4 गते उनी दोस्रो पटक दिदीको कोठामै स्थानीय 21 वर्षीय मनन सापकोटाबाट बलात्कृत भइन्। 11 महिनाको बीचमा उनी दोस्रो पटक फरक फरक व्यक्तिबाट बलात्कृत भइन्। अहिले त पीडितलाई होस्टाइल गरेर पीडक सापकोटा धरौटीमा छुटेका छन्। त्यो बेला पनि घटना होस्टाइल गर्नका लागि विपक्षीका वकिल र आफन्तले पैसा र सम्पत्तिको लोभ देखाए, तर देख्ने सुन्ने स्थानीय युवाले बयान नफेर्दा प्रकाश अहिले कैदमा छन्। सुन, हिरा तथा विभिन्न पत्थरहरूसहित प्रहरीले एकजना भारतीय नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत हौडा जिल्लाको डोमजुर ग्राम पञ्चायत बदमपुर टोल बस्ने 45 वर्षीय बुद्धदेव मैती रहेका छन्। भारतबाट वीरगञ्जतर्फ शंकास्पद रूपमा आउँदै गरेको उनलाई चेक जाँचका क्रममा प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका उनलाई थप अनुसन्धान तथा आवश्यक कारबाहीको लागि राजस्व अनुसन्धान कार्यालय पथलैया बारामा बुझाइएको प्रहरीले जनाएको छ। सुनसरीको इटहरी पश्चिम रोड स्थित श्री राधाकृष्ण पेट्रोल पम्पमा आइतबार बिहान आगलागी भएको छ। आगलागीबाट एक मोटरसाइकल जलेर पूर्ण रूपमा क्षति भएको छ। झापाबाट इन्द्रुवातर्फ सवार मे 6 प 7733 नम्बरको मोटरसाइकल आगलागीबाट पूर्ण रूपमा क्षति भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले ठूला भ्रष्टाचारका फाइलहरू खोलेमा सरकारलाई आफ्नो पार्टीको समर्थन हुने बताएका छन्। आइतबार राष्ट्रिय प्रजातान्त्रिक महिला संगठनको एकताको प्रथम महाधिवेशन उद्घाटन गर्दै अध्यक्ष लिङ्देनले नक्कली भुटानी शरणार्थी सम्बन्धी ठगी प्रकरणमा सरकारले अघि बढाएको अनुसन्धानको प्रशंसा गरेका छन्। साथै उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई लडाकु शिविरमा भएको भनिएको घोटालाको पनि अनुसन्धान गरी आफूलाई चोखो प्रमाणित गर्न चुनौती दिएका छन्। क्यान्टनमेन्टको घोटाला काण्ड उहाँकै शिरमाथि लागेको छ, त्यो के हो? फाइल खोलेर उहाँले त्यसलाई आफू चोखो छु भन्ने प्रमाणित गरिदिनु पर्यो। तर भ्रष्टाचारको डङ्गुरमाथि बसेर शुद्धताको मन्त्र उच्चारण गर्यो भने लामो समय पत्ताइँदैन यो कुरालाई, उनले भने। यो देखाउनका लागि मात्रै हुनु हुँदैन। यदि पुष्पकमल दाहालले सुनियतका साथ सुविचारका साथ यो कदम अगाडि बढाउनु भएको हो भने यसमा कुनै राजनीतिक स्वार्थ छैन भने राष्ट्रिय प्रजातन्त्र पार्टीको यसमा समर्थन रहन्छ, उनले भने। अध्यक्ष लिङ्देनले देश आर्थिक रूपमा टाट पल्टने अवस्थामा रहेको भए पनि सरकारले अर्थतन्त्र सुधार गर्ने कुनै कदम नचालेको आरोप लगाए। उनले सरकार कुहिरोमा हराएको काग जस्तो अवस्थामा रहेको टिप्पणी गरे। ऋण काढेर अहिले कर्मचारीलाई तलब खुवाउनु परेको अवस्था छ। 80 अर्बभन्दा बढी निर्माण व्यवसायीहरूलाई राज्यले दिनुपर्ने भुक्तानी नै पुगिसकेको छ। यो अर्थतन्त्रलाई सुधार गर्ने दिशातर्फ सरकारका कुनै कदमहरू छैन। सरकार कुहिरोमा हराएको काग जस्तो अवस्थामा छ, उनले भने।
गायिका समीक्षा अधिकारीले आफू गलत नभएको बताएकी छन्। गायिका अधिकारीले आफू गलत नभए पनि माया लागेर बयान फेरेको अभिव्यक्ति दिएकी हुन्। एक टेलिभिजन अन्तर्वार्तामा उनले आफ्नो सुरक्षाका लागि उजुरीमा गएको र पछि माया लागेकोले अदालतमा बयान फेरेको बताएकी हुन्। उहाँको टिमबाट मार्ने धम्की, दिनदिनै टर्चर गरेकोले मुद्दा हालेको थिएँ। उनले अगाडि भनेकी छन्, आफ्नो सुरक्षाका लागि त्यो निर्णय गरेको हो। त्यो समय आफ्नो दिनमै 5वटा गीत रेकर्ड हुने बताएकी उनले टर्चरका कारण डिप्रेसनको स्थिति पनि आएको खुलाएकी छन्। अन्तर्वार्तामा उनले भनेकी छन्, मलाई यसले ठूलो रूप लिन्छ भनेर थाहा पनि थिएन, यति हो कि म गलत छैन। उनकै बयानका आधारमा बलात्कार अभियोगमा अभियुक्तले सफाई पनि पाइसकेका छन्। अमेरिका लगायतका विभिन्न मुलुकमा गएर ठूलो रकम कमाउने लोभमा फस्दा 101 जना ठगिएको फेला परेको छ। पीडितहरू 3.5 करोड बढी रकम ठगिएपछि प्रहरीको सम्पर्कमा आएका छन्। भक्तपुरको चाँगुनारायण नगरपालिका 6 नगरकोट बस्ने 68 वर्षीय सीताराम बास्तोला लगायतको समूहको मिलोमतोमा अमेरिका, जर्मनी, बेलायत तथा जापान पठाउने भन्दै यसरी ठगी गरेका भेटिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। ती ठगी गर्ने समूहले मासिक 4 लाख बढी तलब हुने भनी विश्वास दिलाई प्रति व्यक्ति रु 30 लाख खर्च लाग्ने र सम्भावित देशहरूमा पुगेपछि प्रतिष्ठित कम्पनीमा काम लगाइदिने लोभ देखाएर ठगी गरेका भेटिएको प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले बताए। गिरोहले पीडितहरूबाट पटक पटक गरी जम्मा रु 3 करोड 56 लाख 8 हजार लिएर फरार भएकोमा वैदेशिक रोजगार विभागको अनुरोधमा यसरी फरार भएका मध्ये भक्तपुरका सीताराम बास्तोलालाई पक्राउ गरिएको रेग्मीले बताए। उनलाई थप कारबाहीका लागि वैदेशिक रोजगार विभागमा बुझाइएको छ। साबिक विजेता गुजरात टाइटन्सले इन्डियन प्रिमियर लिगमा आइतबार लखनऊ सुपर जायन्टलाई 56 रनले पराजित गरेको छ। सिजनको 8औं जितपछि शीर्ष स्थानको गुजरातले 11 खेलबाट 16 अङ्क जोडेको छ र दोस्रो स्थानको चेन्नई सुपर किङ्समाथि 3 अङ्कको अग्रता समेत बनाएको छ। पराजित लखनऊको 11 खेलबाट 11 अङ्क छ र तेस्रो स्थानमै छ। ब्याटिङमा दुई ओपनर शुभमन गिल र रिद्धिमान शाह तथा बलिङमा मोहित शर्मा चम्केपछि गुजरातले लखनऊमाथि शानदार जित निकालेको हो। गुजरातको घरेलु मैदान नरेन्द्र मोदी स्टेडियममा 228 रनको लक्ष्य पछ्याएको लखनऊले 20 ओभरमा 7 विकेट गुमाएर 171 रन मात्र बनाउन सक्यो। पहिलो विकेटका लागि कायल मेयर्स र क्विन्टन डे ककले 88 रनको साझेदारी गर्दै राम्रो सुरुवात दिलाए पनि त्यसपछि राम्रो साझेदारी बनाउन सकेन। कायल मेयर्स 32 बलमा 48 रन बनाएर पहिलो विकेटको रूपमा आउट भए। लखनऊका लागि सर्वाधिक 70 रन बनाएका डेककले 41 बल खेल्दा 7 चौका र 3 छक्का प्रहार गरे। यी दुई बाहेक दोहोरो अङ्कमा रन जोडेका आयुष बदोनीले 21 र दीपक हुडाले 11 रन बनाए। गुजरातका मोहित शर्मनले 4 ओभरमा 21 रन खर्चेर 4 विकेट लिए। मोहम्मद शामी, नूर अहमद र राशिद खानले समान 1 विकेट लिए। त्यसअघि घरेलु मैदानमा टस हारेर पहिलो ब्याटिङ गरेको गुजरातले निर्धारित 20 ओभरमा 2 विकेट गुमाएर 227 रन बनाएको थियो। ओपनर दय गिल र रिद्धिमान शाहले पहिलो विकेटका लागि 12.1 ओभरमा 142 रनको साझेदारी गर्दै शानदार सुरुवात दिलाएका थिए। गिलले अभिजित 94 रन बनाए। उनले 51 बल खेल्दै 2 चौका र 7 छक्का प्रहार गरे। 43 बल खेलेका रिद्धिमनले 10 चौका र 4 छक्का मद्दतमा 81 रन बनाए। कप्तान हार्दिक पाण्ड्याले 15 बलमा 25 रन जोडे। डेभिड मिलरले 12 बलमा अभिजित 21 रन बनाए। 8 बलर प्रयोग गरेका लखनऊका लागि मोहिसित खान र आभोष खानले 1-1 विकेट लिए। नेपाली नागरिकताको प्रमाणपत्र बनाएको आरोपमा प्रहरीले 10 जना भारतीय नागरिकलाई पक्राउ गरेको छ। भारतको उत्तर प्रदेशका स्थायी बासिन्दा भए पनि उनीहरूले नक्कली कागजात पेश गरेर नेपाली नागरिकता लिएको पाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी मनोज केसीले जानकारी दिए। उनीहरूले जिल्ला प्रशासन कार्यालय पर्सा, बारा, सिरहा, रूपन्देही लगायतका जिल्लाबाट नेपाली नागरिकता लिएको पाइएको छ। प्रहरीले 3 महिना लामो अनुसन्धानपछि उनीहरूलाई काठमाडौँको कलङ्की, शङ्खमूल, ललितपुरको पाटन लगायतका क्षेत्रबाट पक्राउ गरेको हो। उनीहरूसँग नेपालको मतदाता परिचय पत्र र भारतीय परिचय पत्र पनि फेला परेको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरू नेपालमा नै विभिन्न व्यवसाय गर्नेहरू रहेको एसएसपी केसीले बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशका अस्थिरताको कारण सरकार र सरकारमा रहेका सत्तारूढ दल भएको आरोप लगाएका छन्। सत्तारूढ दलहरू केवल सरकार परिवर्तनको खेलमा मात्र लागेको र विकास निर्माणको काम केही पनि गर्न नसकेको अध्यक्ष ओलीले दावी गरेका हुन्। आइतबार संघीय संसद भवनमा बसेको पार्टीको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले भने, मङ्सिर 4 मा चुनाव भएको आज बैशाख 24 गते भइसक्यो। यी बितेका महिनासम्म सरकार परिवर्तनका खेलहरू मात्र भए। स्थानीय तहमा सरकार परिवर्तन गर्न नमिल्ने भएकाले हो, नत्र त्यहाँ पनि त्यही खेल चलिरहन्थ्यो। प्रदेशमा त्यही खेल चलिरहेका छन्, देशका लागि होइन, आफ्नो गुटगत स्वार्थ हेरेर त्यही काम गरिरहेका छन्। 10-10वटा पार्टी मिलेर पनि सरकार बनाउन नसकेको भन्दै ओलीले व्यङ्ग समेत गरे। कोही छुट्दैनन्, कोही भर्ती हुँदैनन्। अस्तिको दिनमा मात्र एउटा घटकले सरकारले छोड्यो। अस्ति कहिले 3 जना मन्त्री बल्ल थप्यो। अझै सरकारले पूर्णता पाउन सकेको छैन। 10-10वटा पार्टीले सरकार बनाउन सक्दैन। गठबन्धन पनि कति हो टुङ्गो छैन। कहिले 7 भन्या छ, कहिले 8, कहिले 9, कहिले 10। राजनीतिक तमासा देखाइएको छ। उनले जनताको पक्षको केही काम नभएको भन्दै आक्रोश पोखे। केही कुप्रचार गरेर जनतालाई रणभुल्लमा पार्ने काम मात्र भएको उनको भनाइ छ। नेपाल विद्युत प्राधिकरणले जनकपुर धाम स्थित प्रादेशिक अस्पतालको विद्युत लाइन काटिदिएको छ। प्राधिकरणको जनकपुर वितरण केन्द्रले आइतबार दिउँसो 8:45 बजे अस्पतालको विद्युत काटेको हो। मधेसकै ठूलो यो अस्पतालले प्राधिकरणलाई बिजुली बापतको 1 करोड 20 लाख रुपैयाँ महसुल तिर्न बाँकी छ। पटक पटक लिखित मौखिक ताकेता गर्दा पनि अटेर गरेपछि लाइन काटेको प्राधिकरणका वितरण केन्द्र प्रमुख लखन लाल मल्लिकले बताए। प्रादेशिक अस्पतालले 15 महिनादेखि विद्युत महसुल बुझाएको छैन। महसुल तिर्न पटक पटक मौखिक आग्रह र लिखित पत्र पठाएका छौं मुख्यमन्त्री कार्यालय, सामाजिक विकास मन्त्रालय लगायतमा, तर मतलब नगरेपछि बाध्य भएर लाइन काटेका हौं, प्रमुख मल्लिकले भने। बिजुलीको लाइन काटिएपछि चर्को गर्मीमा बिरामीले पंखा चलाउन पनि पाएका छैनन्। बिजुली नहुँदा अस्पतालका कतिपय उपकरण पनि चलेको छैन। कम्तीमा महसुल कहिलेसम्म तिर्ने लिखित प्रतिबद्धता गरे मात्र लाइन जोड्न सकिने वितरण केन्द्र प्रमुख मल्लिकले बताए। नेपाल दूरसञ्चार प्राधिकरणले टेलिफोन र इन्टरनेटका तारमा क्षति नपुर्याउन अनुरोध गरेको छ। शनिबार एक विज्ञप्ति जारी गर्दै प्राधिकरणले दशकौंदेखि टाँगिएका र सेवा प्रवाह भइरहेका तार एकै पटक व्यवस्थापन गर्न कठिनाई हुने साथै दूरसञ्चार सेवा अवरुद्ध नहुने गरी यसको व्यवस्थापन गर्न काम भइरहेको प्राधिकरणले उल्लेख गरेको छ। प्राधिकरणका अनुसार अहिले दीर्घकालीन रूपमा तार लगायत अन्य युटिलिटीहरूको व्यवस्थापनको लागि सडक निर्माण हुँदा युटिलिटी डक्टको व्यवस्था गर्न आवश्यक कानून निर्माण भइरहेको छ। त्यस्तै दूरसञ्चार पूर्वाधार सेवा प्रदायकको व्यवस्था गर्न नेपाल सरकारलाई यस अगाडि नै सिफारिस भई नियमावली पारित हुने अन्तिम चरणमा रहेकोले अव्यवस्थित तारको व्यवस्थापन हुनुको साथै दोहोरो लगानीको समेत अन्त्य हुने कार्य भइरहेको छ। अव्यवस्थित रूपमा रहेको तारहरूलाई अल्पकालीन रूपमा व्यवस्थापन गर्ने क्रममा महानगरपालिका, इन्टरनेट सेवा प्रदायक संघ नेपाल र प्राधिकरण समेतको सहकार्यमा सिंहदरबार वरिपरि पुतली सडक, कमललादी, ठमेल, एयरपोर्ट, माइतीघर लगायत पाटन दरबार क्षेत्रको प्रयोगमा नरहेको तार हटाई बन्डलिङ गरिएको पनि प्राधिकरणले जनाएको छ। काठमाडौँ महानगरपालिकाले सडक किनारमा पार्किङ गर्न नदिएपछि ट्याक्सी व्यवसायीहरू आन्दोलित भएका छन्। व्यवसायीहरू आफैले पार्किङ बोर्ड राखेर ट्याक्सी पार्किङ गरेर विरोध जनाएका छन्। महानगरका विभिन्न क्षेत्रमा ट्याक्सी व्यवसायीहरू विरोध जनाउँदै आफैले पार्किङ लेखेको स्ट्यान्ड राखेका छन्। ट्राफिक प्रहरीका अनुसार ट्याक्सी चालकहरूले राखेको स्ट्यान्ड हटाउन खोज्दा केही बेर तनाव सिर्जना भएको थियो। ट्राफिक प्रहरी समेत नेपाल प्रहरीको बल प्रयोग गर्न खोजेपछि एक घण्टा मैतीदेवी चोकमा सडकमै व्यवसायीहरूले ट्याक्सी तेर्साएका थिए। त्यसपछि अहिले मैतीदेवीमा करिब 25वटा ट्याक्सीहरू एक साइडमा पार्किङ गरेर आवागमन गर्ने अन्य सवारीलाई छेकेको छैनन्। एक घण्टा अवरुद्ध गरेपछि 5 जना ट्याक्सी व्यवसायीहरू ट्राफिक प्रहरी सहित महानगरपालिकाका वार्ताको लागि गएका छन्। काठमाडौँ महानगरपालिकाले भने अनधिकृत रूपमा ट्याक्सी पार्किङ गरेर समस्या सिर्जना गरेको बताएको छ। हामीले पार्किङ दिन नमिल्ने ठाउँमा बोर्ड हटाएका थियौँ। अहिले सुन्धारा, मैतीदेवी लगायत स्थानमा आफैले बोर्ड राखेर ट्याक्सी पार्किङ गरिरहेका छन्, महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले भने। उनले महानगरपालिका र ट्राफिक प्रहरीसँग छलफल नै नगरी अनधिकृत बोर्ड राखेको भन्दै महानगरपालिकाले सम्बन्धित वडा कार्यालय, ट्राफिक प्रहरीसँग छलफल गरेर कारबाही गर्ने बताए। ट्याक्सी व्यवसायीहरू भने महानगरपालिका र ट्राफिक मिलेर सबैतिर ट्याक्सीलाई पार्किङ गर्न नदिएको भन्दै आन्दोलनमा छन्। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध दर्ता भएको जबरजस्ती करणीको मुद्दा आइतबार स्थगितको सूचीमा परेको छ। काठमाडौँ जिल्ला अदालतमा विचाराधीन अवस्थामा रहेको उक्त मुद्दा अदालतबाटै स्थगितको सूचीमा परेको हो। काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक दाहालका अनुसार गोला प्रणालीबाट पेशी व्यवस्थापन हुने गरेको र फाँट नम्बर 28 को उक्त मुद्दा बिदामा बसेका न्यायाधीशको इजलासमा परेको कारण स्थगित भएको हो। फाँट नम्बर 28 मा रहेको निवेदन लगायतका अन्य सबै मुद्दाहरू स्थगितको सूचीमा परेको छ। हालसम्म 22 पटक पेशीमा चढेको उक्त मुद्दा 8 पटक स्थगितको सूचीमा परेको छ भने 14 पटक विभिन्न आदेश भएको छ। यसअघि बैशाख 11 गतेको पेशीमा चढेको उक्त मुद्दामा पीडित किशोरीको स्वास्थ्य परीक्षण गराउने डाक्टरलाई नै झिकाएर बकपत्र गराउने आदेश भएको थियो। मुद्दाको सम्पूर्ण प्रक्रिया पूरा भएको उक्त मुद्दामा वैशाख 24 गते आइतबारका दिन अन्तिम सुनवाई हुने अपेक्षा गरिएको थियो। तर गोला तान्दा बिदामा बसेका न्यायाधीशको बेन्चमा उक्त मुद्दा परेपछि आइतबार अदालतकै तर्फबाट स्थगित भएको हो।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले टुकुचा खोलामा महानगरले चालेको कुनै पनि कदम खेर नगएको बताएका छन्। उच्च अदालत पाटनको फैसलाको पूर्ण पाठले टुकुचा खोलालाई प्राकृतिक स्वरूपमा खुला कायम गर्ने विकल्पलाई स्पष्ट रूपमा मान्यता दिएको भन्दै उनले महानगरको कदम सही थियो भन्ने पुष्टि भएको दावी गरेका छन्। मेयर शाहले लेखेका छन्, केही दिन अघि सार्वजनिक भएको उच्च अदालत पाटनको फैसलाको पूर्ण पाठले टुकुचा खोलालाई प्राकृतिक स्वरूपमा खुला कायम गर्ने विकल्पलाई स्पष्ट रूपमा मान्यता दिएको छ। टुकुचा ढल होइन, टुकुचा खोला नै हो भन्ने कुरा पुनः प्रमाणित गरेको छ। शाहले थप लेखेका छन्, नदीको प्राकृतिक अधिकार र कानुनी व्यक्तित्व हुन्छ भन्ने विधि शास्त्रले घोषणा गरेको छ। सो फैसलाले टुकुचा खोला अर्थात् इच्छुमती नदीको प्राकृतिक अधिकार पुनः स्थापना तथा संरक्षणको लागि काठमाडौँ महानगरपालिका लगायत संघीय सरकारका सम्बद्ध निकायहरूको ध्यानाकर्षण समेत गरेको छ। कुनै पनि नदी वा खोलाको बहाव क्षेत्र, सोको दायाँ बायाँ वा सोको माथिको जग्गा व्यक्ति विशेषको नाममा रहन नसक्ने वैधानिक मापदण्ड छ। तसर्थ अब टुकुचा खोलाको क्षेत्राधिकारभित्रको व्यक्ति विशेषको नाममा त्रुटिवश कायम हुन गएको जग्गाको कानुन बमोजिम लगत कट्टा गर्ने र त्यस्तो जग्गा महानगरवासीको सर्वोत्तम हित हुने गरी सार्वजनिक परियोजनामा ल्याउने सम्बन्धी आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। यस फैसलाबाट पनि टुकुचा खोलाको प्राकृतिक अधिकार पुनर्स्थापना गर्ने सम्बन्धमा काठमाडौँ महानगरपालिकालाई पहिलो चरणको सफलता मिलेको उनको जिकिर छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भएका कानूनको प्रभावकारी कार्यान्वयन, असान्दर्भिक कानूनको पुनरावलोकन, आवश्यक कानून निर्माण र सोही अनुरूप कार्यक्रम तर्जुमा गरी पत्रकारिता क्षेत्रमा समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गरेकी छन्। आठौं राष्ट्रिय पत्रकारिता दिवसका अवसरमा शुभकामना व्यक्त गर्दै आम सञ्चारका माध्यमहरूलाई राष्ट्रिय उद्योग सरह मान्यता दिने, विज्ञापन नियमन गर्ने ऐनले निर्दिष्ट गरेका एकद्वार र समानुपातिक प्रणालीलाई व्यवस्थित गर्न नियमावली बनाउने लगायत काम भइरहेको र अन्य केही महत्त्वपूर्ण कानून निर्माणको चरणमा रहेको जानकारी समेत दिइन्। सरकारका प्रवक्ता शर्माले भनिन्, पत्रकारिता क्षेत्रको विकासका लागि सरकारले धेरै काम गर्नुपर्नेछ। भूकम्प, कोरोना जस्ता श्रृङ्खलाबद्ध प्रकोपका कारण सिर्जित आर्थिक समस्याले मिडिया क्षेत्र प्रभावित छ। सञ्चार संस्थाको सबलीकरण र श्रमजीवी पत्रकारको भौतिक तथा पेशागत सुरक्षाप्रति सरकार गम्भीर छ। नेपाली पत्रकारिता क्षेत्रले ठूलो फड्को मारेको छ। संविधानको प्रस्तावनामै पूर्ण प्रेस स्वतन्त्रता सुनिश्चित गरिएपछि पत्रकारिताको विकास र प्रेस स्वतन्त्रता हक कसैले खोस्न नसक्ने गरी स्थापित भइसकेको बताउँदै मन्त्री शर्माले कानून निर्माण वा अन्य कुनै पनि सवालमा प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने गतिविधि हुन नदिन सरकार प्रतिबद्ध रहेको स्पष्ट पारिन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले सिमरिक एयरका सबै हेलिकप्टर उडानमा रोक लगाएको छ। शुक्रबार सङ्खुवासभाको भोटखोला गाउँपालिकामा सिमरिकको हेलिकप्टर दुर्घटनामा परेपछि यस्तो प्रतिबन्ध लगाइएको हो। सामान ढुवानीका क्रममा हेलिकप्टर दुर्घटनामा परेपछि अन्य एयरक्राफ्टहरूको चेक जाँच नभइन्जेलसम्मका लागि सिमरिकका हेलिकप्टर उडान रोकिएको हो। उडानका क्रममा सिमरिकले हवाई सुरक्षा मापदण्डहरू पालना गरे नगरेको बारे प्राधिकरणले अनुसन्धान थालेको छ। भारतको पूर्वोत्तर राज्य मणिपुरमा जारी जातीय हिंसामा परी 52 जनाभन्दा बढीको मृत्यु भएको छ। बुधबारदेखि सुरु भएको हिंसा प्रशासनले जारी गरेको कर्फ्यू र सुट एट साइट आदेशका बावजुद पनि शनिबारसम्म कम्तीमा 52 जनाको मृत्यु भएको छ र हजारौंको संख्यामा मानिसहरू विस्थापित भएको जनाइएको छ। भारतीय दैनिक पत्रिका इन्डियन एक्सप्रेसको आइतबार प्रकाशित समाचारका अनुसार मुख्यमन्त्री एन वीरेन सिंहले शनिबार सर्वदलीय बैठकमा बोलाएका थिए। उक्त बैठकमा मुख्यमन्त्री सिंहले क्षतिको एकिन विवरण दिन सकेनन्। यद्यपि एक्सप्रेसले सरकारी अधिकारीहरूको हवाला दिँदै प्रकाशन गरेको समाचारमा मृतकको संख्या बढेको हुन सक्ने जनाइएको छ। हिंसा सुरु भएपछि शनिबार पहिलो पटक सञ्चारकर्मीसँग अन्तर्क्रिया गरेका भारतीय कानून मन्त्री किरण रिजिजुले झडपमा धेरैको मृत्यु भएको र सम्पत्तिमा क्षति पुगेको स्वीकार गरेका छन्। सामाजिक सञ्जाल मार्फत मैती र कुकी समुदायबीच जारी हिंसात्मक झडपका सामग्रीले परिस्थितिलाई थप जटिल बनाएपछि मणिपुरमा मोबाइल इन्टरनेट सेवा आजसम्मका लागि बन्द गरिएको छ, जसका कारण मणिपुरबाट निर्बाध सूचना प्रवाह हुन सकेको छैन र पछिल्लो विवरण सार्वजनिक हुन सकेको छैन। साथै परिस्थिति नियन्त्रण बाहिर गएपछि आसाम राइफल्स र भारतीय सेना परिचालन गरिएको छ। कर्फ्यू जारी भएका क्षेत्रमा सेना र प्रहरीको संयुक्त गस्ती चलिरहेको छ। मणिपुर राज्यको राजधानी इम्फालबाट प्रकाशित हुने स्थानीय सञ्चार माध्यमहरूका अनुसार राजधानी र चुराचन्दपुर जिल्लाका अस्पतालमा 50 जनाभन्दा बढी मृतकका शवहरू राखिएका छन्। रामेछापबाट काठमाडौँतर्फ आउँदै गरेको एक यात्रुवाहक बस काभ्रे पाल्चोकको चौरी देउरालीमा दुर्घटनामा परेको छ। दुर्घटनामा 12 जना घाइते भएकोमा 2 जनालाई थप उपचारका लागि धुलीखेल लगिएको प्रहरीले जानकारी दिएको छ। अन्यको अवस्था सामान्य रहेको छ। प्रहरीका अनुसार रामेछापको गुराँसेबाट छुटेको बा 2 ख 8418 नम्बरको सो बस चौरी देउराली 4 सुगुरे खोला नजिकैको मोडमा दुर्घटना भएको थियो। जिल्ला प्रहरी कार्यालयका एसपी भागेन्द्र पुरुष ढकालका अनुसार बसका चालकले गाडीको ब्रेक फेल भएका कारण नालामा लगेर ठोक्काएको प्रारम्भिक बयान दिएका छन्। जनमत पार्टीका अध्यक्ष सीके राउतले आफ्नो पार्टीले सरकारलाई दिएको समर्थन कायमै राखेको बताएका छन्। उनी भन्छन्, हामीले सरकारलाई दिएको समर्थन फिर्ता लिएका छैनौं, त्यसैले हामी सत्ता पक्ष नै हो। उनले भने, सरकारलाई दिएको समर्थन कहिलेसम्म जारी राख्ने भनेर पार्टीले छिट्टै निर्णय गर्छ। अहिलेकै अवस्थामा यो सरकारमा सहभागी हुन नसकिने समेत उनले बताए। जनमत पार्टीका तर्फबाट मन्त्री बनेका खानेपानी तथा सरसफाई मन्त्री अब्दुल खानले चैत 17 गते राजीनामा दिएका थिए। आफूहरूले माग्दै आएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय नपाएको भन्दै जनमत पार्टी सरकारबाट बाहिरिएको हो। उद्योग मन्त्रालय नपाए कृषि पाउनुपर्ने उनको अडान थियो। पुस 11 गते जनमत पार्टीका तर्फबाट वरिष्ठ उपाध्यक्ष खान मन्त्री बनेका थिए। प्रतिनिधि सभामा जनमत पार्टीका तर्फबाट 6 जना सांसद छन्। सत्ता गठबन्धनमा रहेर पनि उपराष्ट्रपतिको निर्वाचनमा जनमत पार्टीले अलग्गै उम्मेदवारी दिएको थियो। सत्ता गठबन्धनका तर्फबाट उम्मेद्वार बनेका जसपाका रामसहाय प्रसाद यादव विरुद्ध जनमत पार्टीकी ममता झा उम्मेद्वार बनेकी थिइन्। त्यो बेलादेखि नै जनमत पार्टीका सत्ता गठबन्धनसँग मनमुटाव सुरु भएको थियो। बारा 2बाट निर्वाचन जितेका रामसहाय प्रसाद यादव उपराष्ट्रपति बनेपछि सो क्षेत्रमा भएको उपनिर्वाचनमा समेत सत्ता गठबन्धन र जनमत पार्टीको मुख्य प्रतिस्पर्धा भएको थियो। सत्ता गठबन्धनका तर्फबाट जसपा अध्यक्ष उपेन्द्र यादव र जनमत पार्टीका तर्फबाट शिवचन्द्र कुशवाहा उम्मेद्वार बनेका थिए। सप्तरी 2बाट जनमत पार्टीका अध्यक्ष राउतसँग पराजित भएका यादव बारा क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा विजयी भएसँगै सत्ता गठबन्धन र जनमत पार्टीको मनमुटाव थप बढेको छ। बलिउड अभिनेता अमिर खान नेपाल आएका छन्। आइतबार बिहान 10 बजे भिस्तारा एयरलाइन्सको विमानबाट उनी काठमाडौँ आइपुगेको अध्यागमन स्रोतले जानकारी दिएको छ। उनी बुढानीलकण्ठ स्थित विपश्यना ध्यान केन्द्रमा ध्यान गर्न र कार्यक्रममा सहभागी हुन आएको विपश्यना ध्यान केन्द्रका एक कर्मचारीले बताए। अमिर 10 दिनसम्म ध्यान केन्द्रमा रहने उनले बताए। यसअघि उनी सन् 2014मा राष्ट्रसङ्घीय नियोग युनिसेफको दूतको रूपमा काठमाडौँ आएका थिए। बालुवामा सहर निर्माणलाई धेरैले स्वैर कल्पना भनिदिन्छन्, तर कतारले यसलाई वास्तविकतामा परिणत गरेको छ। राजधानी दोहादेखि 10 माइल परको लुसेलामा कतारले सहर निर्माण गरिरहेको छ। लुसेलमा हिजो आज कतारमा बस्ने हरेक राष्ट्रका नागरिकका लागि खानपानको स्टल राखिएको छ। यहाँ हरेक साँझ पार्टी छ। सन् 2024मा त्यही नै कतारले ठूलो खानपानको महोत्सव आयोजना गर्दैछ। भविष्यको सहरका रूपमा कतारले सन् 2006 देखि नै लुसेलमा संरचना निर्माण थालेको थियो। फुटबलको विश्वकप आयोजनाको निर्णय अघि नै उसले लुसेललाई दिगो सहरका रूपमा विकास गर्दै थियो। लुसेल त्यही सहर हो जहाँ फुटबलको महाकुम्भ विश्वकपको फाइनल खेल आयोजना भएको थियो। लुसेल घुमेकाहरू भन्छन् थुप्रै संरचनाले यसलाई राम्रो बनाएको छ। लुसेल अब महोत्सव स्थल मात्रै छैन, यहाँ ठूला सपिङ मल यही छ। ठाउँ ठाउँमा रहेका पार्कले सहरको सौन्दर्य बढाएको छ। लुसेलमा अहिले अन्तर्राष्ट्रिय चेन रेस्टुरेन्टहरू छन्। स्काइलाइन लुसेलको आकर्षण हो। कतारको संकेत गर्ने गोलाकार भवनको नजिकै दुई ठूला होटल छन्। The Fairmont दोहा र अलसुट ऱ्याफल दोहा कतारकै पहिलो 6 तारे होटल हुन्। दुबईका नाममा पछि दोहा भए पनि उनीहरू लुसेलमा छन्। लुसेल कतारको अन्य सहरभन्दा धेरै नै विकसित भइसकेको छ। अझै पनि त्यहाँ संरचना निर्माणको काम भइरहेको छ। लुसेल स्टेडियममा बेला बखत ठूला महोत्सव भइरहन्छन्। सहरमा अहिले संग्रहालय निर्माणको काम पनि भइरहेको छ। मध्यपूर्वको संस्कृति र इतिहास झल्काउने गरी संग्रहालय निर्माण भइरहेको हो। यसको आकार स्विस आर्किटेक्ट हर्जोगले डिजाइन गरेका हुन्। यस संग्रहालय सन् 2029मा खुल्ने बताइएको छ। बालुवामाथि सहर निर्माण कठिन कार्य हो, तर कतारले बालुवामाथि नै मुलुकको पहिलो दिगो सहर विकास गरेको जिकिर गरेको छ। मध्यपूर्वका मरुभूमि अब पूर्वाधारका लागि उर्वर बन्दैछन्। त्यहाँ असंख्य संरचना निर्माणको सम्भावना छ। कल्पनालाई उनीहरू वास्तविकतामा परिणत गर्दैछन्। लुसेलमा सहज पहुँच, आर्थिक समानता र दिगोपनलाई धेरै ख्याल गरिएको छ। पूर्वाधार निर्माण नियालिरहेका ब्रेस डेभिड भन्छन्, सुरुदेखि नै संरचना निर्माण गर्दा सडक, विमानस्थलदेखि सबै पूर्वाधार दिगोपनको अवधारणामा निर्माण गर्न सकिने डेभिड बताउँछन्। केही दशक यता कतारले दिगोपनको अवधारणालाई केन्द्रमा राखेको छ। पेट्रोलियम पदार्थका लागि बाँझै राखिएको जमिनमा अहिले हरियाली देख्न सकिन्छ। 50 डिग्री सेल्सियस तापक्रम हुने कतारमा एयर कन्डिसन सहितको हिँड्ने ठाउँ निर्माण गरिएका छन्। हवस् त दर्शकवृन्द, आजका मुख्य मुख्य खबरहरू यति नै। हामीले प्रसारण गरिरहेका समाचारहरूप्रति तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। साथै यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नछुटाउनुहोला। हामी पलपलका अपडेटहरू लिएर फेरि आउनेछौँ। अनलाइन समाचार हेर्दै गर्नुहोला। अहिलेलाई छुट्टिन्छौँ। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।